हामी कस्तो कोही अलि ह्यान्डसम देख्यो भने वाउ भन्न त हामीलाई नै आउँछ नि। केटा मान्छेले चाहिँ वाउ कति राम्री च्वाक, श्रीमती पछाडि बाइकमा राखिरहेको हुन्छ, श्रीमानले केटी देखेपछि यसरी हेर्दै हिँड्नुहुन्छ, मैले मेरो श्रीमानलाई चिमट्न पर्ने स्थिति आउँछ भनेपछि केटा देखेपछि केटीको मन पनि पग्लिन्छ, केटीले नि वाउ भन्न ह्यान्डसम रहेछ भन्छन्, तर उनीहरूले व्यक्त गर्दैन। यति मात्रै फरक हो, मन पराउनु जसले जसलाई नै पाइन्छ।
तपाईँले नि चिमट्नु भएको छ कहिले श्रीमानलाई?
मैले त धेरैचोटि चिमटेको छ। मेरो बुढाले नि यसो केटी मान्छे देख्यो कि हेर्नुहुन्थ्यो, मैले पछाडिबाट चिमट्थेँ, अनि त्यसपछि अलिकति सजग भएर बाइक चलाउनुहुन्थ्यो। त्यो त सबै स्वाभाविक हो, अपोजिट सेक्समा जसको पनि लगाव हुन्छ, यसलाई अन्यथा लिनै पर्दैन। यो उमेरको जोस हो। अब बुढेसकाल भएपछि हेरे हेर नहेरेर त्यही लोग्ने त्यही स्वास्नी, सबैको यही हो सर। मलाई चाहिँ जेको हो प्रष्ट कुरा, लाज के को, लाज किन बाबा भन्छन् नि, लाज किन बाबा, जे हो नेचुरल कुरा बोल्न के को लाज। अलिकति एज भएको मान्छे, दुःख पाएको मान्छेले नि त्यो केटीलाई यति माया गर्छ नि, यति कि आफ्नो बच्चा जस्तो माया गर्छ। एज ग्यापिङ भएको हाम्रो चाहिँ त्यो मान्यता छ, किनभने अलिकति एज भएको केटाले श्रीमती सानी भयो भने यसले केही बुझ्दैन, दुई चारवटा नराम्रो काम गरे पनि ए थाहा छैन यसलाई, यो सानै छ भन्ने हामी त्यस्तो गर्छौँ। त्यसैले गर्दा झन् उहाँको माया प्रेम त अति नै हुन्छ जस्तो मलाई लाग्छ। गाली गर्नु नै उचित होइन, गाली गर्दैमा तपाईँ ठुलो मान्छे हुनु हुँदैन। एउटा कमेन्टमा गएर गाली गरेर तँ यस्ती रे यस्ती रे भनेर मैले पनि धेरै हेरेँ, त्यो बहिनीको मानसिक स्थिति कस्तो हुन्छ। एउटा लेडिज मान्छेलाई गाली गर्नु त्यो तपाईँले आफ्नो दाजु, आफ्नो बहिनी, दिदी, आफ्नी आमा त्यो पनि सम्झिनुपर्छ। एउटा लेडिजलाई गाली गर्नु भने कतिको पुरुषार्थ हो। तपाईँहरू केटी मान्छेले त्यतिकै गाली गर्नुभएको छ, केटा मान्छेले त्यति गाली गरेर कुनै समाधान हुँदैन। सम्झाउनुहोस् न, उनी सम्झिने खालकी छन्, बहिनी यसो गर्नु हुँदैन भनेर भन्न सक्नुपर्छ। गाली गरेर तँ यस्ती, तँ रिप, यस्तो यति गाली सुनिन् त्यो बहिनीलाई झन् कति गाह्रो भयो होला, उसको परिवारले के सोचे होला। एउटा आक्रोशमा आएर बोलिनु होला बिहा गर्छु भनेर, त्यो बोल्यालाई यत्रो इस्यु बनाउनु पर्दैन। मैले बिहा गर्छु भनेर कुनै केटालाई भन्यो भने इस्यु बनाउनु पर्छ? बिहा गर्छु भन्न पाउने अधिकार हो हाम्रो, बिहा गर्छु भन्नुपर्छ। राम्रो लागेपछि जसले पनि बिहा गर्छु भन्छ नि, देखेपछि वाउ भन्न त जसलाई पनि पाइन्छ। फुल, गुलाबको फुल देखेपछि वाउ भनेर टिप्न जसलाई पनि रहर लाग्छ, टिप्ने नटिप्ने त त्यो त आफ्नो इच्छा हो नि।
भनेपछि यदि उहाँहरू दुईजना बिच बिहे हुन्छ भने तपाईँ उहाँको बिहेमा रत्तेली नाच्न जानुहुन्छ?
हजुर, नाच्नै पऱ्यो नि, किनभने एउटा पीडित भन्छु म चाहिँ, बिचरा 35 वर्षसम्म हराएको एउटा छोरा बाबुआमाले भेटेर बुहारी भित्र्याउनु पाउनु त्यो जस्तो अहो भाग्य त हाम्रो नारी र पुरुषलाई, बाबुआमालाई त्यसमाथि पनि बाबुआमालाई त्यो जस्तो खुसी केही हुँदैन। त्यस्तो बिहामा जान पाए त त्यो पनि हाम्रो नि सौभाग्य हुन्छ नि, किनभने हामी पनि एउटा दुःख पाएको एकदम नै सर, किनभने एउटा दुःख पाएको मान्छेको जीवन राम्रो फुल छ भनेदेखि त त्यो फुलमा त हामी मल जल र पानी हाल्न त अवश्य पुग्छौँ नि।
तपाईँ जानुहुन्छ?
बाजेलाई जसरी लिएर आएर नि भाइरल बनाए, आखिरमा धोती न टोपी बनाएर उहाँलाई गाउँ खेदियो, गाउँमा त्यस्तो अवस्थामा उहाँलाई मर्न बाध्य हुनु पर्यो। त्यही अवस्था हाम्रो प्रकाशजीको नआओस् भनेर हामी नेपाली जनताले प्रकाशलाई माया गरेको हो, ए सजग बनाउन खोजेको मात्रै हो।
सजग भयो होइन?
गालीको वर्षा त गाली र ताली दुइटै आउँछ, तर आफूले आफू के हो भन्ने चाहिँ चिन्न सक्नुपर्छ।
दर्शकबिन, यतिखेर हामीसँग कुरा गर्नका लागि समाजसेवी बिनु कोइरालाजी हुनुहुन्छ। पछिल्लो समय हेर्ने कथाबाट भाइरल प्रकाश तामाङको विषयलाई लिएर पछिल्लो समय एकजना युवतीले चाहिँ म उहाँसँग बिहे गर्न चाहन्छु भन्ने खालको अभिव्यक्ति दिएर ती युवती पनि भाइरल भएको अवस्था छ। हिजो मात्रै हामीसँग ती एक युवतीले प्रकाशसँग पनि कुराकानी गरेको अवस्था छ। यिनै विषयमा रहेर हामी उहाँसँग कुरा गर्नेछौँ। म्याम नमस्ते।
हस्, धन्यवाद।
तपाईँले चाहिँ ती जो युवती छ उहाँसँग बिहे गर्छु भनेर लागि पहिल्यैदेखि होइन भाइरल भएको थियो, तपाईँले केही भिडियो पनि बनाउनु भएको थियो उहाँको बारेमा। अहिले उहाँसँग चाहिँ कुरा भएको भिडियो तपाईँले हेर्नुभयो भने कस्तो लाग्यो तपाईँलाई?
ए ठिक छ, बिहा गर्ने त बिहा गर्ने हो, तर आफूभन्दा त्यत्तिकै एज ग्यापिङ भएको मान्छेसँग बिहा गर्दा अलिकति सोचेर नि बिहा गर्नु। माया प्रेम जोसँग नि हुनसक्छ, सानो ठुलो भन्ने हुँदैन, जातपात भन्ने हुँदैन र एजले कुनै म्याटर पनि गर्दैन। त्यसको बावजुद पनि भाइरलै हुन बिहा गर्न आउनुभयो भने त त्यो नसोच्नुहोस् बहिनी, किनभने प्रकाशलाई सबैले माया गर्न थालिसकेका छन्। एउटा पीडित व्यक्ति, बाबुआमाबाट छुट्टिएको व्यक्ति, अहिले उहाँ बाबुआमा पाएर यति खुसी हुनुहुन्छ, उहाँको जिन्दगीमा यति खुसियाली आएको छ, संसारको खुसी अहिले उहाँले पाउनु भएको छ। तपाईँले बिहा गर्छु भनेपछि झन् उहाँलाई नि बिहा गर्ने इच्छा लाग्यो, वाउ भर्खरको केटीले नि मलाई प्रपोज गर्दो रहेछन् भन्ने उहाँलाई विश्वास बढ्यो, बिहा गर्नलाई उहाँलाई पनि अहिले कता कता काउकुती लागिसकेको छ। त्यसैले गर्दा अब तपाईँ बिहा गर्ने हो भने छिट्टै बिहा गर्नुहोस्, हामी नाच्न तत्पर भएर बसेका छौँ।
भनेपछि यदि उहाँहरू दुईजना बिच बिहे हुन्छ भने तपाईँ उहाँको बिहेमा रत्तेली नाच्न जानुहुन्छ?
हजुर, नाच्नै पऱ्यो नि, किनभने एउटा पीडित भन्छु म चाहिँ, बिचरा 35 वर्षसम्म हराएको एउटा छोरा बाउआमाले भेटेर बुहारी भित्र्याउनु पाउनु त्यो जस्तो अहो भाग्य त हाम्रो नारी र पुरुषलाई, बाउआमालाई त्यसमाथि पनि बाउआमालाई त्यो जस्तो खुसी केही हुँदैन। त्यस्तो बिहामा जान पाए त त्यो पनि हाम्रो नि सौभाग्य हुन्छ नि, किनभने हामी पनि एउटा दुःख पाएको एकदम नै सर, किनभने एउटा दुःख पाएको मान्छेको जीवन राम्रो फुल छ भनेदेखि त त्यो फुलमा त हामी मल जल र पानी हाल्न त अवश्य पुग्छौँ नि।
तपाईँ जानुहुन्छ? जस्तै हिजो उहाँले जुन टेलिफोन संवादमा तपाईँले पनि अघि हेर्नुभयो होइन, अलिकति उहाँले पनि म पनि तपाईँसँग बोल्नै चाहन्थेँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
हजुर हजुर
अर्को एउटा भिडियोमा चाहिँ यस्तो रहेछ, साँच्चीकै हो भने म पनि अलिकति तयार नै छु भन्ने खालको अलिअलि त्यस्तो हिंस पनि देखिएको छ।
हजुर हजुर।
त्यो विषयले चाहिँ कसरी लिनुभएको छ?
अब सर जुन पनि केटा मान्छे या केटी मान्छे होस्, उमेर भएपछि बिहा गर्ने रहर जसलाई पनि हुन्छ, हामी व्यक्त गर्न सक्दैनौँ, त्यति मात्रै फरक हो। बिहा गर्ने इच्छा जसलाई पनि हुन्छ र घरजम गरेर सुख शयरमा बस्ने इच्छा लाग्छ। र प्रकाशजीलाई नि इच्छा नभएको होइन, तर बाध्यता थियो। उहाँ अर्काको कहाँ कहाँ ठाउँमा हुनुहुन्थ्यो, उहाँ त्यस्तै परिवेशमा हुर्किनु भएको थियो। उहाँलाई बिहा ऊ भन्दा पनि आफ्नो जीवन कसरी पाल्ने र जीवन कसरी चलाउने भन्नु भएको थियो। अब अहिले त घर परिवारमा नि आउनुभयो, दुई चार पैसा हामी नेपाली जनताहरू यति सज्जन र सोझो छौँ नि, उहाँहरूले डोनेट गर्नुभयो, त्यसले गर्दा पनि उहाँसँग अलिकति पैसा पनि भयो, उहाँको घर पनि बन्ने भयो, जुन हाम्रो नेताज्यूले भन्नुभएको छ, सुदनजीले भन्नुभएको छ, त्यो खुसियालीमा त्यो घरै भइसकेपछि घर परिवार पनि जोडाउन भन्ने उहाँको मनमा नि कता कता जाग्यो होला। एउटा केटा मान्छे हो, इच्छा त अवश्य लाग्छ, तर व्यक्त गर्न सक्नु भएको थिएन। अब उहाँलाई सबै कुराले परिपूर्ण हुँदै आएपछि ए श्रीमती, घर परिवार र छोरा पनि चाहिन्छ है भन्ने मनमा कता कता काउकुती लाग्यो होला। त्यसैले बिहा गर्नलाई एउटा भर्खरकी केटी मान्छेले प्रपोज गर्दा त अवश्य पनि खुसी हुने त यो स्वाभाविक हो नि।
भनेपछि उहाँहरूको बिहे हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब केटीले मान्नुभयो भने त 100% हुन्छ नि, केटी मान्छेमा डिपेन्ड गर्छ, किनभने उहाँभन्दा धेरै एज हुनुहुन्छ बहिनी। तपाईँ सम्हालेर बिहा गर्नुहोस्, अहिले जोसमा होस नगुमाउनुहोस्, जोसमा होस गुमाउँदा मर्ने र मार्नेसम्म बाध्य हुने, किनभने हामीले अधिकांश देखिसकेका छौँ। यही हिसाबले गर्दा नि ममता काफले हामी अमेरिका जस्तो ठाउँमा त मर्न बाध्य भइन्। एज ग्यापिङ छ, विचार गर्नुहोस्। अहिले भाइरल हुन 2-4 महिनाको खुसियाली र अर्काले वाउ वाउ भनेर ताली बजाएको भरमा तालीमा ननाच्नुहोस्, ताली डम्फुको तालमा नाच्ने होइन, एकदम विचार गरेर र एकदम सोचेर मात्रै बिहा गर्नुहोस्। भाइरल भने 2 दिन भाइरल हुन्छ, तपाईँलाई फलानु व्यक्ति भनेर चिन्छन्, तेस्रो दिनदेखि तपाईँलाई कसैले चिन्दा नि चिन्दैन। त्यसैले गर्दा सम्हालेर अलिकति सोचेर विचार गरेर मात्रै बिहा गर्नु। एज ग्यापिङको कारणले भन्दैछु म। प्रकाशजीले त हजारौँ केटी पाउनुहुन्छ नि, उहाँ जस्तै एज भएको केटी नि पाउनुहुन्छ। त्यसैले गर्दा बहिनीलाई चाहिँ सुझाव यो मेरो।
तर उहाँलाई त सोसल मिडियामा त लास्टै गाली गरेको छ क्या सबैले, अब चाहिँ अब प्रकाशको जीवन चाहिँ अब यिनले पुरै बर्बाद गर्ने भयो भनेर होइन, उहाँलाई चाहिँ म्याक्सिमम् होइन धेरै गाली गर्ने दर्शकहरू त धेरै छ।
हजुर हजुर।
के भन्नुहुन्छ यस विषयमा?
म चाहिँ के भन्छु भने भाइरल हुन आउनु भएको रहेछ भने त गाली जसले गर्छ, किनभने भेलु बाजेलाई जसरी लिएर आएर नि भाइरल बनाए, आखिरमा धोती न टोपी बनाएर उहाँलाई गाउँ खेदियो, गाउँमा त्यस्तो अवस्थामा उहाँलाई मर्न बाध्य हुनु पर्यो। त्यही अवस्था हाम्रो प्रकाशजीको नआओस् भनेर हामी नेपाली जनताले प्रकाशलाई माया गरेको, ए सजग बनाउन खोजेको मात्रै हो।
सजग भयो होइन?
गालीको वर्षा त गाली र ताली दुइटै आउँछ, तर आफूले आफू के हो भन्ने चाहिँ चिन्न सक्नुपर्छ। आज आएर फुर्केर म बिहा गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने सामाजिक सञ्जालमा मात्रै छाएर भएन, जीवन मरणसम्म साथ दिन सक्छु भन्ने हिम्मत गर्नुहुन्छ भने बिहा गर्नुहोस्। होइन दुई चार दिनको मिठास पोख्नलाई र भाइरलको नाममा हुन्छ भने तपाईँलाई गाली र उता वर्षा हुन्छ हुन्छ।
जस्तै उहाँले हामीसँगैको इन्टरभ्यूमा के भन्नुभएको थियो भने जस्तै कसैले नेपालमा भनौँ न फिल्मको हिरोहरूलाई नि म I love you भन्छ, म मन पराउँछु, जस्तै कसैले सलमान खानलाई मन पराउला होइन, उसलाई ल पायो भने म उहाँसँग बिहे गर्छु भन्ला, तर मैले त्यसरी डाइरेक्ट बिहे गर्छु त भनेको थिएन, तर मलाई चाहिँ गलत रूपमा चाहिँ लियो।
हजुर हजुर।
मैले चाहिँ उसको र मेरो जीवन चाहिँ उस्ता उस्तै दुःख पाएको हिसाबले चाहिँ उहाँको र मेरो जीवन उस्ता उस्तै रहेछ, त्यही कारणले म उहाँलाई मन पराउँछु भनेको थिएँ, तर दर्शकहरूले गलत बुझ्नुभयो भनेर भन्दै हुनुहुन्छ क्या। के भन्नुहुन्छ यसो?
होइन, मन पराउनु त जसले जसलाई नि पाइयो।
हजुर,
हामी कस्तो कोही अलि ह्यान्डसम देख्यो भने वाउ भन्न त हामीलाई नै आउँछ नि। केटा मान्छेले चाहिँ वाउ कति राम्री च्वाक, श्रीमती पछाडि बाइकमा राखिरहेको हुन्छ, श्रीमानले केटी देखेपछि यसरी हेर्दै हिँड्नुहुन्छ, मैले मेरो श्रीमानलाई चिमट्न पर्ने स्थिति आउँछ भनेपछि केटा देखेपछि केटीको मन पनि पग्लिन्छ, केटीले नि वाउ भन्न ह्यान्डसम रहेछ भन्न भन्छन्, तर उनीहरूले व्यक्त गर्दैन। यति मात्रै फरक हो, मन पराउनु जसले जसलाई नि पाइन्छ।
तपाईँले नि चिमाउनु भएको छ कहिले श्रीमानलाई?
मैले त धेरैचोटि चिमटेको छ। मेरो बुढाले नि यसो केटी मान्छे देख्यो कि हेर्नुहुन्थ्यो, मैले पछाडिबाट चिमट्थेँ, अनि त्यसपछि अलिकति सजग भएर बाइक चलाउनुहुन्थ्यो। त्यो त सबै स्वाभाविक हो, अपोजिट सेक्समा जसको पनि लगाव हुन्छ, यसलाई अन्यथा लिनै पर्दैन। यो उमेरको जोस हो। अब बुढेसकाल भएपछि हेरे हेर नहेरेर त्यही लोग्ने त्यही स्वास्नी, सबैको यही हो सर।
अब उहाँले चाहिँ हामीसँगै कुराकानी गर्दा के भन्नुभएको थियो भने म उहाँसँग यस्तो बिहेको लागि मात्रै मन पराएको होइन, यदि मेरो र उहाँको जस्तो उहाँ खोटाङको हुनुहुन्छ होइन त्यो युवती र हाम्रो प्रकाश तामाङ झापतिया अब भोजपुर नजिकै, हामी बोर्डरमा छौँ, म उहाँलाई माइती पनि बनाउन सक्छु होइन, एउटा भावनात्मक रूपमा होइन, म उहाँलाई दादा बनाएर तिहारमा फुलमाला पनि लगाउन सक्छु, हामी त छिमेकी छिमेकी छौँ पनि भन्नुभएको छ कि के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, झापाको हुनुहुन्छ। हजुर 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 हजुर। मैले अघि नै भने नि, आकर्षण जसलाई नै हुन्छ, भाइरल हुन रहर अचेल चाहिँ अधिकांश हाम्रो लेडिज होस् या जेन्ट्स होस्, जसलाई पनि भाइरल हुने यो चलिरहेछ के भन्ने एउटा भूत चलेको छ, त्यो भूततिर चाहिँ नलाग्नुहोस् बहिनी, किनभने तपाईँको त भर्खरको हुनुहुन्छ, तपाईँले धेरै गर्न बाँकी छ। हामी नेपाली जनता नि कसैको पनि भावनासँग खेलेको हामीलाई मन पर्दैन, कुनै पनि भावनासँग कसैले पनि नखेलिदिनुहोस्। अर्काको भावनासँग खेल्नु भने त्यो एकदम गलत हो, त्यस्तो चाहिँ नगरिदिनुहोस्। मेरो चाहिँ आशय यही हो, प्रकाशजीको जिन्दगीसँग चाहिँ नखेल्नुहोस्। दाजु बनाउनुहुन्छ ठिक छ, दाजु बनाउन पाइन्छ, काका बनाउन पाइन्छ, बाउ बनाउन पाइन्छ, तर अर्काको इमोसनलसँग चाहिँ बिहे गरिदिन्छु भनेर मक्ख पारेर फेरि पछि गएर टाइटाइ फिस चाहिँ नगरिदिनुहोस्। मेरो चाहिँ आशय यही हो।
भनेपछि यदि बिहे गर्ने चाहनै छ होइन, यदि मनै मिलो, अब हाम्रो प्रकाशजीसँग पनि मन मिलो, उहाँ पनि राजी हुनुहुन्छ भन्दा बिहे गर्दा केही आपत्ति जस्तो लाग्दैन तपाईँलाई?
हजुर, केही आपत्ति नै छैन, किनभने अलिकति एज भएको मान्छे, दुःख पाएको मान्छेले नि त्यो केटीलाई यति माया गर्छ नि, यति कि आफ्नो बच्चा जस्तो माया गर्छ। एज ग्यापिङ भएको हाम्रो चाहिँ त्यो मान्यता छ, किनभने अलिकति एज भएको केटाले श्रीमती सानी भयो भने यसले केही बुझ्दैन, दुई चारवटा नराम्रो काम गरे पनि ए थाहा छैन यसलाई, यो सानै छ भन्ने हामी त्यस्तो गर्छौँ। त्यसैले गर्दा झन् उहाँको माया प्रेम त अति नै हुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँ पनि पीडित हुनुहुन्छ प्रकाशजी, बाबुआमासँग बिछोड भएको, 81 श्रीमती पाउँदा त त्यो जस्तो खुसी त के होला र मान्छेलाई।
भनेपछि अब बिहे भयो भने छोरा पाउने आइडिया पनि दिने होला नि त म्यामले।
त्यो त अवश्य, मैले त अस्ति पनि भनेको थिएँ, प्रकाशजीले यदि बिहा गर्नुभयो भनेर छोरा नै चाहनुहुन्छ भने छोराछोरी त बरोबर हो, तर हाम्रो अधिकांश पुरुष प्रधान देश नेपालमा चाहिँ छोराको महत्त्व बढी छ। अहिले त त्यो पनि त्यो वंशाणुको गतले गर्दा अहिले त त्यो पनि कम भइसकेको छ।
एउटा वंशानुगत होइन।
यदि तपाईँलाई छोरा नै चाहिएको छ भने मसँग सम्पर्क गर्नु, म तपाईँलाई नि छोरा पाउने आइडिया नि सेयर गर्छु।
अनि तपाईँ अब बिहेमै जान्छु भन्नुभएको छ, अब बिहेमै गइसकेपछि त भेटघाट होला, सम्पर्क त हुने भइहाल्यो नि होइन?
हजुर, भइहाल्छ। फोनमा त प्रकाशजीसँग मैले दुईचोटि कुरा गरिसकेँ।
ए
प्रकाशजीसँग फोनमा कुरा गर्ने क्रममा नि तपाईँ बिहा गर्ने इच्छुक हुनुहुन्छ भने प्रकाशजी म तपाईँको लागि केटी खोजिदिन्छु पनि मैले भने, किनभने कसैको लागि केही गर्नु भने नि यो केटी खोजिदिनु भने नि त्यो कति पुण्य, कति एउटा धर्म गरे भन्दा बराबरको एउटा केटी खोजिदिया धर्म लाग्छ भन्ने हाम्रो हिन्दू संस्कार अनुसार छ। त्यसैले गर्दा त्यो जस्तो एउटा खुसी त केही पनि हुँदैन नि।
त्यस्तो तपाईँले चाहिँ पहिलोचोटि उहाँ जुन प्रकाशजीसँग कुरा गर्दा उहाँ तपाईँले चाहिँ कस्तो पाउनुभयो?
बिचरा इनोसेन्ट, सोझो, एकदम नै सोझो। उहाँको म अलि छिटो बोल्ने, उहाँ बिस्तारो नबुझ्ने, के कुरै नबुझ्ने, त्यसले गर्दा चाहिँ अलिकति उहाँले मेरो कुरा बुझ्नै सक्नु भएन। म छिटो छिटो बोल्ने बानी छ मेरो होइन, त्यो कारणले गर्दा उहाँले अलिक कुरा बुझ्नु भएन, तर मैले उहाँलाई सम्झाएँ। उहाँ एयरपोर्टमा हुनुहुन्थ्यो, अलि धेरै बेर कुरा गर्न पाइएन।
ए बिहेको कुरा चाहिँ गर्नुभयो?
बिहाको तपाईँ बिहा गर्ने इच्छुक हुनुहुन्छ भने केटी खोज्ने जिम्मा चाहिँ म लिन्छु है प्रकाशजी भन्दा हाँस्नुभयो, अरू केही पनि भन्नु भएन। उहाँले बुझ्नुभयो बुझ्नु भएन त्यो चाहिँ थाहा छैन।
तपाईँले चाहिँ कसरी लिनुभयो त? उहाँ जस्तै उहाँको हाँसोबाट के उहाँ राजी हुनुहुन्छ जस्तो लाग्यो कि के?
होइन, बिहा गर्नु मैले अघि नै भने सर, बिहा गर्ने इच्छा सबैलाई हुन्छ, कसैले व्यक्त गर्छन् कसैले व्यक्त गर्दैनन्, त्यति मात्रै फरक हो। बिहे गर्ने इच्छा, घर परिवार राख्ने इच्छा, छोराछोरी पाउने इच्छा हरेकलाई हुन्छ। त्योभन्दा पनि बढी नारीलाई चाहिँ छोराछोरी पाउने इच्छा हुन्छ, बिहा भएपछि बच्चा पाउँ भन्ने इच्छा हुन्छ। यो मान्छेले व्यक्त गर्न नसकेका हुन्, किनभने हामी लजाउँछौँ के, हामी हिन्दूहरू, हामी नेपाली कल्चरमा हुर्केको हाम्रो सोसाइटीले गर्दा नि हामी लजाउँछौँ, तर लजाउनु पर्ने कुरा केही छैन। यो नेचुरल कुरा हो, यो प्राकृतिक कुरा हो, यसमा लाज मान्नु पनि पर्दैन। बिहा नेचुरल कुरा हो, हामीले गर्नै पर्छ। र छोराछोरी जन्माउने पनि कुनै यसमा चाहिँ नराम्रो सोचेर कस्तो बोल्दिरहेछ भनेर यस्ता नेगेटिभ कुराहरू चाहिँ म चाहिँ गर्दिनँ। मलाई चाहिँ जेको हो प्रष्ट कुरा, लाज के को, लाज किन बाबा भन्छन् नि, लाज किन बाबा, जे हो नेचुरल कुरा बोल्न के को लाज।
अब ती युवतीलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, म त बहिनी अझ मैले त के भने अहिले केही बिग्रिएको छैन, दुई चार दिनको आक्रोश नपोख्नुहोस्, बिहा गर्न सोचेर 10 चोटि सोच्नुहोस्, बरु 50 चोटि सोच्नुहोस्, सोचेर मात्रै बिहा गर्ने या जे दाजु बनाउनुहोस् या बाउ बनाउनुहोस्, 1000 चोटि सोचेर मात्र अगाडि बढ्नुहोस्। एकचोटि बिग्रिसकेपछि सम्बन्ध कहिले पनि सुध्रिँदैन। त्यसैले गर्दा 1000 चोटि सोचेर गर्नुहोस्।
भोलिसम्म दिगो बस्न सक्नुहुन्छ भने बिहा गर्नुहोस्, होइन तपाईँ यस्तो बुढो यस्तो उस्तो भनेर यस्तो घर परिवारले चाहिँ यस्तो भन्नुहुन्छ भने अहिले सम्हालिनुहोस्, बिग्रेको मन चेन्ज नगर्नुहोस्।
भोलि मन चेन्ज हुन सक्छ होइन, उहाँको उमेर सानै छ।
एकदम बच्चै उमेर छ नि त उहाँको त, बहिनीको त। अब प्रकाशजी भने त एजेड भइसक्नुभयो, उहाँ मेच्योर्ड भइसक्नु भएको मान्छेसँग धेरै नै विचार गरेर बिहा गर्नुहोस्, किनभने उहाँले मेच्योर्डै केटी पाउनुहुन्छ, तपाईँ सानो बच्चाकै दिमाग छ जस्तो मलाई चाहिँ लाग्छ।
अब प्रकाशजीलाई चाहिँ के भन्न चाहनुहुन्छ त यही?
प्रकाशजी बिहा गर्ने इच्छा त सबैको भइहाल्छ, तपाईँले पनि उहाँ बहिनीले बिहा गर्छु भन्दा भएर मलाई नि बिहा गर्ने त इच्छा छ भन्नुभयो, त्यो एउटा खुसीको कुरा हो, हाम्रो नेचुरल कुरा हो, बिहा गर्नुपर्छ, परिवार बसाल्नुपर्छ। तपाईँ पनि एउटा के भन्नु अब एकदम पीडामा परेको मान्छे हुनुहुन्छ, तपाईँ देखेर त धेरै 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 माया लाग्छ। हामी हरेक नेपालीले तपाईँलाई एकदम नै माया पनि गरेका छौँ र हमेसा तपाईँलाई माया गर्नेछौँ। त्यसको बावजुद पनि तपाईँको घर परिवार तपाईँले बसाल्नु चाहनुहुन्छ भने त्यसको लागि सहयोग गर्नु परे पनि भन्नुहोस्, हामी तत्पर छौँ।
अब जाँदा जाँदै अब दुईजनाको विषयमा सोधिहालेँ मैले।
हजुर हजुर,
अब समग्र उहाँहरूको जुन सम्बन्ध अथवा मन पराउने होइन त्यो विषयलाई लिएर त्यो जुन युवती छ उहाँलाई चाहिँ अलि धेरै गाली गलोज धेरै भइरहेको अवस्था छ। यी दर्शक जो यो भिडियो हेरिरहनु भएको छ यी दर्शकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने कसैलाई गाली गर्नु नै उचित होइन। गाली गर्दैमा तपाईँ ठुलो मान्छे हुनु हुँदैन। एउटा कमेन्टमा गएर गाली गरेर तँ यस्ती रे यस्ती रे भनेर मैले पनि धेरै हेरेँ, त्यो बहिनीको मानसिक स्थिति कस्तो हुन्छ। एउटा लेडिज मान्छेलाई गाली गर्नु त्यो तपाईँले आफ्नो दाजु, आफ्नो बहिनी, दिदी, आफ्नी आमा त्यो पनि सम्झिनुपर्छ। एउटा लेडिजलाई गाली गर्नु भने कतिको पुरुषार्थ हो। तपाईँहरू केटी मान्छेले त्यतिकै गाली गर्नुभएको छ, केटा मान्छेले त्यति गाली गरेर कुनै समाधान हुँदैन। सम्झाउनुहोस् न, उनी सम्झिने खालकी छन्, बहिनी यसो गर्नु हुँदैन भनेर भन्न सक्नुपर्छ। गाली गरेर तँ यस्ती तँ रिप यस्तो यति गाली सुनिन् त्यो बहिनीलाई झन् कति गाह्रो भयो होला, उसको परिवारले के सोचे होला, एउटा आक्रोशमा आएर बोलिनु होला बिहा गर्छु भनेर। त्यो बोल्यालाई यत्रो इस्यु बनाउनु पर्दैन। मैले बिहा गर्छु भनेर कुनै केटालाई भन्यो भने इस्यु बनाउनु पर्छ? बिहा गर्छु भन्न पाउने अधिकार हो हाम्रो, बिहा गर्छु भन्नु पर्छ। राम्रो लागेपछि जसले पनि बिहा गर्छु भन्छ नि, देखेपछि वाउ भन्न त जसलाई पनि पाइन्छ। फुल गुलाबको फुल देखेपछि वाउ भनेर टिप्न जसलाई पनि रहर लाग्छ, टिप्ने नटिप्ने त त्यो त आफ्नो इच्छा हो नि।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।